निर्माण उद्योग अहिले एकदमै सकसमा परे छ र हामी नेपाली काङ्ग्रेससँग आबद्ध निर्माण व्यवसायीहरू अहिले हामीले नेपाली काङ्ग्रेस सरकारमा समावेश भए तापनि हामीले हाम्रा समस्याहरू सरकारसम्म पुर्याउनलाई हामीलाई अत्यन्त सकस छ।
व्यापार नै छैन, के गर्ने खै, यहाँ बसेर त केही होला जस्तो छैन। यसो व्यापारिक क्षेत्रतिर गयो वा व्यापारीका कुरा सुन्यो भने प्राय अहिले सुनिने यस्तै भाव हुन्। अर्थात् नेपालको बजार क्षेत्र फस्टाउन सकेको छैन, उद्योग धन्दा सहज अवस्थामा छैनन्, उत्पादन न्यून छ, आयात हिमाल झैँ उच्च छ भने निर्यात तराई झैँ सम्मको ग्राफमा छ। राजनीतिक उथलपुथल, झन्झटिला प्रक्रिया, प्रोत्साहनभन्दा अप्ठ्यारो पार्ने सरकारी कार्यशैली, यस्तै कारणले नेपालमा उत्पादन एवं उद्योग व्यापार क्षेत्र फस्टाउन पाइरहेका छैनन् भन्दै गुनासो गरिरहेका छन् उद्यमीहरूले। त्यसैले नै नेपालको अर्थतन्त्रको अवस्था अहिले पनि राम्रो छैन। देशको बाहिरी अर्थतन्त्रका सूचक सबल हुँदाहुँदै आन्तरिक अर्थतन्त्रमा समस्याको चाङ छन्। यस अवस्थामा सरकारले अब सुधारका कदम नचाल्ने हो भने समस्या थप बढ्ने देखिन्छ नै। यही परिस्थितिका बीच नेपालको आर्थिक वृद्धि र रोजगारी सृजनाका लागि केही प्रभावकारी कदम चाल्नै पर्ने देखिन्छ। तर अर्थतन्त्रका बहस र प्रतिबद्धता भने आइरहन्छन्, जसमा अर्थतन्त्रमाथिका बहसमा कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले कृषिलाई आधुनिक प्रविधि प्रयोग गरेर व्यवसायीकरणमा जोड दिइरहेका छन्।
जमिन छैन, मलबिउ पनि किन्न सक्दैन, तर ऊ गरिबीमा बाँचेको छ, वर्षभरि माटोमा खेल्छ, 6 महिनाभन्दा खान पुग्दैन। नम्बर 1 यसका विषयमा सोचौँ। दोस्रो नम्बर मध्यम खालको जसले वर्षभरि खेती गर्छ ऊ बाँच्न सक्छ, त्यसका विषयमा सोचौँ। र अर्को तेस्रो व्यावसायिक किसान। हामीले यसको पेरिफेरीमा रहेर हामीले यो नीति बनाउन सक्यौँ भने हामी दौडिएर जहाँ पुग्न खोजेको पुग्न नसकौँला, तर यसलाई कार्यान्वयन चरणमा लैजाने र व्यवस्थापन गर्न सक्यौँ भने नेपालले यति कल्पना गरे पुग्छ अहिलेका लागि।
उसो त अर्थतन्त्रको विकासका लागि दिगो अर्थतन्त्र निर्माणका लागि निर्माण उद्योगलाई समृद्ध बनाउन निर्माण व्यवसायी ऐन कार्यान्वयन गर्न आवश्यक रहेको समेत भनिएको छ।
मुलुकको कुल राष्ट्र उत्पादनमा सबैभन्दा बढी योगदान दिई 25 लाखभन्दा बढी प्रत्यक्ष अप्रत्यक्ष रोजगारी दिइरहेको यो उद्योगलाई समृद्ध बनाउन निर्माण व्यवसाय ऐन कानुन पनि आवश्यक छ। निर्माण व्यवसाय ऐन कानुन तथा नियमावली तर्जुमाका लागि आफ्नो तर्फबाट सक्दो पहल गर्ने प्रतिबद्धता यस भेलामा व्यक्त गर्न चाहन्छु।
नेपालको अर्थतन्त्रको अवस्था र सुधारका लागि के गर्ने? नेपालको अर्थतन्त्रबारे विश्व बैंकले अध्ययन एवं समीक्षा गरी प्रतिवेदन सार्वजनिक गरेको छ। प्रतिवेदनमा 4 सुझावसहित सुधारका आवश्यकता थुप्रै रहेको देखाइएको छ। नेपालले चरम गरिबी लगभग निवारण गरेर गरिबी न्यूनीकरणमा उल्लेखनीय सफलता हासिल गरेको भन्दै विश्व बैंकले भविष्यमा सुदृढ आर्थिक वृद्धि हासिल गर्न नेपालले आन्तरिक अवसरहरूलाई खुला गर्ने नीतिगत कदमहरूलाई प्राथमिकता दिनुपर्ने सुझाव दिएको छ। नेपालको आर्थिक वृद्धि क्षेत्रीय समकक्षी राष्ट्रहरूको तुलनामा निकै पछाडि रहेको छ। निर्यातमा गिरावट, औद्योगिक क्षेत्रको गतिहीनता र न्यून उत्पादकत्व जस्ता संरचनागत चुनौतीहरूले नेपालको अर्थतन्त्रलाई पछाडि धकेल्नुका साथै गैर कृषि क्षेत्रमा रोजगारी सृजना सुस्त छ। आन्तरिक रोजगारी अवसर सीमित हुँदा युवा श्रमिकहरू वैदेशिक रोजगारीमा जान बाध्य भएको प्रतिवेदनमा उल्लेख छ। मालदिप्स, नेपाल र श्रीलङ्काका लागि विश्व बैंकका क्षेत्रीय देशीय निर्देशक डेभिड सिस्लेनका अनुसार मुलुकको आर्थिक सम्भावना अझै पूर्ण रूपमा उपयोग हुन सकेको छैन। गरिबी न्यूनीकरणमा नेपालको सफलता उल्लेखनीय छ, तर मुलुकको आर्थिक सम्भावना अझै पूर्ण रूपमा उपयोग हुन सकेको छैन। नेपालसँग आप्रवासनको प्रतिफल वृद्धि गर्ने, निर्यात बढाउने, जलविद्युतको कुशलतापूर्ण उपयोग गर्ने र डिजिटलाइज गरेर प्रवर्धन गर्ने जस्ता सुधार मार्फत मजबुत आर्थिक वृद्धि हासिल गर्न सक्ने प्रशस्त सम्भावना छ। आप्रवासनलाई व्यवस्थित गर्दै सोबाट थप लाभ उठाउने, वैदेशिक रोजगारीमा गएर फर्किएकाहरूलाई आन्तरिक बजारमा व्यवस्थापन गर्ने तथा सिप विकासका कार्यक्रम सञ्चालन गर्नुपर्ने, नेपालको निर्यातलाई थप मजबुत बनाउन मुख्य क्षेत्रका बजारलाई प्रतिस्पर्धी बनाउँदै निर्यात बढाउन सकिने तथा मुद्रास्फीतिको दबावलाई व्यवस्थापन गर्न निर्यातकर्ताको मूल्य प्रतिस्पर्धालाई समेत सम्बोधन गर्न प्रतिवेदनले सुझाएको छ। व्यवसायीले आयातित वस्तुमा कर फिर्ता प्राप्तिको प्रणाली सरलीकरण र आयात कर कटौतीले निर्यातकर्तालाई थप निर्यातका लागि सहज बनाउने, अल्पविकसित राष्ट्रको रूपमा प्राप्त गर्ने व्यापार सुविधा कटौती हुने अवस्थालाई मध्यनजर गर्दै थप सुविधायुक्त व्यापार सम्झौताहरू खोज्ने, जलविद्युतको सम्भावना उपयोगलाई जोड दिएको विश्व बैंकले जलविद्युत विकासका लागि स्पष्ट वित्तीय रणनीति निर्माण गर्दै आवश्यक लगानी आकर्षित गर्नु सुझाएको छ।
जसमा स्थानीय बचतकर्ता बन्ड बजारको विकास तथा ठूला सार्वजनिक निजी साझेदारी PPP का लागि ठूला परियोजनाहरूका लागि प्रभावकारी ढाँचा निर्माण गर्दै प्रशासनिक झन्झट घटाएर लाइसेन्स प्रक्रियालाई सरलीकरण गर्नुका साथै नियमन तथा कानुनी संरचनालाई सशक्तिकरण गर्नुपर्ने उल्लेख छ। यसले नेपालको विद्युत बजार संरचना सुधार गर्ने र थप लगानी आकर्षित गर्ने, नेपालको डिजिटल क्षेत्रमा सुधार ल्याउन दूरसञ्चार ऐन परिमार्जन गर्नुका साथै डिजिटल रणनीति अवलम्बन र डिजिटल पूर्वाधारको विकास गर्नुपर्ने। नेपालको अर्थतन्त्रको दिगो विकासका लागि जलविद्युतलाई अवसरको रूपमा समेत लिने गरिन्छ। यस्तोमा पेट्रोलियम पदार्थको आयातबाट अर्थतन्त्रमाथिको दबाव कम गर्न सकिने विश्वास समेत गरिन्छ। यता अहिले विद्युतीय चुलोदेखि विद्युत खपतलाई नै केन्द्रमा राखेर काम गर्नुपर्ने आवाज पनि सरकारी अधिकारीहरूले उठाउने गरेका छन्। हरेक 5 वर्षमा तयार गरिने नेपाल राष्ट्रगत आर्थिक परिदृश्यले प्रमुख क्षेत्रमा तीव्र आर्थिक वृद्धिको मार्गचित्र प्रदान गरेको हो। यसले नेपालको आर्थिक सम्भावनालाई उजागर गर्न 4 प्रमुख क्षेत्रहरूमा नीतिगत सुधारको सिफारिस गरेको छ। यी सुझावहरूलाई केही हदसम्म मात्रै ग्रहण गर्दै कार्यान्वयनमा ल्याउने हो भने पनि नेपालको अर्थतन्त्र सुधारमा राहत पुग्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।